म अहिले टियुको जङ्गलमा आइपुगेको छु र लकडाउनको समयमा भित्र बस्दा बस्दा एउटा प्रकृतिको सामिप्यता खोज्दै म यहाँ आइपुगेको हुँ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हरियाली वन जङ्गलहरू रहेका छन्, साथै चराचुरुङ्गीहरूका चिरबिर आवाजहरू पनि तपाईँ देखिरहनु भएको छ। काठमाडौँ नजिकै एउटा प्राकृतिकको सामिप्यता खोज्दै आउने क्रममा म यहाँ टियुको सानो यो जङ्गलमा आइपुगेको छु। यो भित्र विभिन्न मान्छेहरू घरभित्रको बन्दाबन्दी अथवा निषेधाज्ञाको उकुसमुकुसबाट निस्केर आएर फाटाफुट्ट मानिसहरू बसिरहेको देख्न सकिन्छ। र यहाँ भित्रभित्र एक दुईजना र सँगसँगै यहाँ चराचुरुङ्गीहरू कराइरहेको, तपाईँहरूले नेपथ्यमा कोइलीका चिउचिउ आवाजहरू पनि सुनिरहनु भएको हुनसक्छ। र यहाँ जस्तै ऐँसेलुहरू पनि भर्खरै पाक्न लागेका छन्। यो ऐँसेलु पाक्ने सिजन भएका कारण यहाँ ऐँसेलु पाकिरहेको छ र यहाँ भित्र जान सकिन्छ। जस्तै यहाँ हेर्नुहोस्, ऐँसेलुको झाङ ऐँसेलु पाकिरहेको छ र यो वसन्त ऋतुमा पाक्ने एउटा सुन्दर फल हो ऐँसेलु। यो ऐँसेलुको झाङ यहाँ पाकिरहेको छ र यहाँ चराचुरुङ्गीहरूले खाइरहेका छन् र यसमा हामीले पनि चाख्न सक्छौँ। म पनि चाखेर हेर्छु ऐँसेलु। र ऐँसेलुको एकदम नै हामीले बच्चा बेला खुब खाइन्थ्यो। यहाँ पनि ऐँसेलु पाकिरहेको छ र यो प्राकृतिक फल हो। ऐँसेलु बच्चा बेला खुब खाइन्थ्यो, त्यही याद भइरहेको छ। र काठमाडौँ त्यो पनि भित्रको बस्तीभित्र बस्दाखेरि उकुस मुकुस भएका पीडाहरू यहाँ आएर ऐँसेलु खाँदै म रहेको छु। अवश्य पनि यो प्राकृतिक फल हो, यो खान्थ्यौँ र अहिले पनि यसलाई चाख्ने अवसर पाइयो। जस्तै यहाँ सुनिरहनु भएको छ चराचुरुङ्गीका आवाजहरू उडिरहेका छन् चराहरू। यो जुन कालेझार घाँस हो, घाँसहरू यो तितेपाती जसले औषधिको काम गर्न सक्छ। टियुका जङ्गल र यहाँ चाहिँ सानसाना बुट्यानहरूबाट पारी तर्ने ठाउँहरू छ र यहाँ जङ्गल छ। एउटा प्राकृतिक स्वच्छ हावा खानको लागि मान्छेहरू यहाँ निकै आएको देखिन्छ र यहाँ मान्छेहरू हिँडिरहेका गोरेटा बाटाहरू पनि यहाँ देख्न सकिन्छ। अवश्य पनि घरभित्र बस्दा बस्दा उकुस मुकुस भएको क्षणमा केही सुस्ताउँ भनेर म आज निस्किएको छु र यही टियुको आफ्नो नजिकैको अलिकति प्राकृतिकसँगको सामिप्यता अथवा प्रकृतिलाई भेट्नको लागि यही टियुको एउटा जङ्गल अथवा टियु वरिपरि भएको सानो बुट्यान जुन सुन्दर छ, वरिपरि टियुका भवनहरू रहेका छन् है, विभिन्न किसिमका जङ्गल बोट बुट्यानहरू रहेका छन्। विभिन्न खालका जडीबुटी अथवा ऐँसेलुको कापली पाकेको रहेछ। यो वसन्त ऋतु जहाँ पालुवाले हरियाली छाइरहेको हुन्छ र कोइलीले आफ्ना गीतहरू गाइरहेको हुन्छ। कुनै ऋतुमा ननिस्किने कोइली यो ऋतुमा बाहिर निस्केको छ। यहाँ भित्रभित्र हेर्ने विभिन्न बुट्यान बाटाहरू रहेका छन्। यहाँ म जङ्गलै जङ्गल यसै एक्लै हिँडिरहेको छु र म कहाँ निस्किन्छ यो हेरिरहेको छु। र आज टियुको यस जङ्गलमा आउन पाउँदा मलाई वातावरण अथवा भित्र बस्दाको उकुस मुकुसमा केही राहत मिलेको छ। र यहाँ साना यहाँ यो झाङमा कमिलाको गोलो देख्न सकिन्छ र यहाँ कमिलाहरू हुन्छन्। यसरी कमिलाहरूले आफ्नो बनाइरहेका छन्। भने यहाँ मानिसहरू छैनन् आएका धेरै, सायद कोही कोही मान्छेहरू अलिकति सुस्ताउनको लागि आइरहेको। र यहाँ हिँड्ने सानो गोरेटो बाटो रहेको छ। यही गोरेटो बाटै बाटो म हिँडिरहेको छु। यहाँहरूलाई अवश्य पनि म यो प्राकृतिकसँगको महसुस गरिरहेको छु। र यहाँ चरा किराकिरीको आवाजहरू सुनिरहेको छ, चराहरूको चिरबिर पनि सुनिरहेको छ, जसले गर्दाखेरि कोइलीको कुहु कुहु पनि यहाँ सुन्न सकिन्छ। अवश्य तपाईँले सुन्नुभयो होला भन्ने म आश गरिरहेको छु। यहाँ कोइलीसँगको सामिप्यता र तपाईँहरूलाई केही छिन कोइलीको आवाज, चराचुरुङ्गीको आवाज यहाँ म सुन्नुभएको छ र म नि सुनिरहेको छु। साना चराहरू सायद कराइरहेका छन्, उडिरहेका छन्। तपाईँले देख्नुभयो देख्नु भएन त्यो त यहाँ म पनि आवाज मात्र सुनिरहेछु। उता माथि रुखतिर चराहरू फटाफट उडिरहेका छन्। सानो चरो देख्न सक्नुहुन्छ र कोइलीको आवाज पनि तपाईँ सुनिरहनु भएको छ। र म यहाँ एउटा शीतलताको र प्रकृतिसँगको साम्यताको अनुभव गरिरहेको छु। यहाँले पुरै देखेको टियु क्षेत्रको वन हो, त्यहाँ चरा उडिरहेको पनि देख्न सक्नुहुन्छ। यो माथिको स्वच्छ आकाश छ। खास यो अरू केही छैन, खास प्राकृतिक सुन्दरता र यहाँभित्रको एउटा वसन्त ऋतुको हरियालीलाई निहाल्न सकिन्छ। फेरि आफ्नो हिँडिरहेको छु। विभिन्न जडीबुटीहरू, रुखहरू यसरी लडेका रुखहरू छन्। यो एउटा सुन्दर नेपालकै ठुलो विश्वविद्यालय प्राङ्गणभित्र रहेको वन हो र यहाँ पुतलीहरू पनि उडिरहेको दृश्य हेर्न सकिन्छ। चराहरू चिरबिर चिरबिर सुनिएको छ। यहाँ माथि रुखहरूतिर चरालाई ठ्याक्कै देख्न भने सकिएको छैन र अवश्य पनि यो दृश्य यहाँलाई मनपर्छ अथवा एउटा प्राकृतिक सुन्दरताको अनुभव गर्न सकिन्छ। पुतलीको हेर्न सक्नुहुन्छ, यो टियुकै जङ्गल हो। विभिन्न फुलहरू पनि फुल्ने मौसम हो, तर धेरै फुलहरू देखिएको छैन। तर पनि बोटहरू, पालुवाहरू सब हरियाली भएर एउटा वसन्त ऋतुको मिठो आभास यहाँ गर्न सकिन्छ। अवश्य पनि यहाँभित्रको सुन्दरता मनमोहक अथवा प्रकृतिसँगको सामिप्यताले मन खुसी हुन्छ जो कोहीको। देखिरहनु भएको छ पुतलीहरू वसन्त ऋतुमा फुलको रस खोज्दै हिँडिरहेका छन्। अन्य ससाना किरा फट्याङ्ग्राहरू पनि यहाँ हिँडिरहेका छन्। देख्न सकिन्छ बोट बिरुवाहरू र चराचुरुङ्गी र कोइलीका कुकु आवाजहरू पनि अवश्य सुन्नुभएको होला। चराचुरुङ्गीको आवाज, कोइलीको कुहु कुहु टाढाबाट सुनिरहेको छ मधुर आवाज, जुन कोइली वसन्त ऋतुमा मात्र बाहिर निस्किने गर्छ। शिशिर ऋतुमा लुकेको कोइली वसन्त ऋतुको हरियाली र यहाँ भएका पुष्परसहरूसँग, पुष्प परागहरूसँग ऊ खेल्छ, लुटपुटिन्छ र उसले वसन्त ऋतुलाई आफ्नो ऋतुको रूपमा लिन्छ र कोइलीका कुहु कुहु आवाजहरू हामीले सुन्न सक्छौँ। यहाँ एउटा देख्न सक्नुहुन्छ चरा रुखको भित्र बसेको छ। यो नै हाम्रो प्रकृतिसँगको सामिप्यतालाई लिन सक्छौँ। अब यता यति धेरै घना जङ्गल रहेको छैन, सानो प्रकृतिको महसुस गरौँ भनेर म यहाँ आइरहेको छु। विशेष गरी चरा र कोइलीको धुन सुनेर एउटा आनन्द महसुस भइरहेको छ। यो नै नजिकबाट काग पनि उडिरहेको छ।